केटाकेटीहरूको झार्न पर्छ कि यिनीहरूको।
ओ बिपीजी
पानी अलिकति खानु होला है साथीभाइहरू, पानी खानु होला है, पानी खानु होला है, पानी खानु होला अलिकति।
तपाईँले बिपी नाम राख्नुभयो, त्यसको पछाडि हाई पनि थप्नु, बिपी हाई, बिपी हाई पनि लेख्नुपर्छ।
होइन यार, मेरो त लो छ नि, प्रेसर लो छ यार मेरो।
होइन बिपी हाई
आज घोचेर कहाँ त्यो नराम्रो ठाउँमा घोच्यो, त्यही भएर
घोचेर पुरै घाउ बनाइदिएन आज बिपीको। बिपी
यहाँसम्म गन्ध आयो भनेको त के को गन्ध आयो भने त यहाँ सुरुवालको पो काम हो।
हो, तपाईँको छेउमै हुनुहुन्छ त्यही भएर होला।
ल ल होइन, यी केटाकेटीहरूले अलिक बढी बोलेपछि अब के अरे कहिले कहिले दिनुपर्छ कि।
होइन, घोच आज नराम्रो ठाउँमा घोच्यो होला कि खाना खाएपछि अलिकति प्रेसर।
तर एउटा कसले हो राक्षस भने होइन, स्वाट्टै उता मोडियो कुराकानी।
बिपी जस्तो मान्छेलाई राक्षसै भन्न चाहिँ नहुने।
होइन, राक्षस भन्ने बित्तिकै तपाईँको राक्षसवाला भाइ भाइ आयो क्या, राक्षसलाई त सबैले हेपिरह नि त यहाँ, अनि मैले हेपिरह भएर चाहिँ यिनलाई नि हेपिदिउँ न भन्ने खालको फिलिङ आउने हो होइन।
किन जोडे त्यो राक्षस भन्ने?
हाम्रो गाउँतिर
राक्षस भन्ने मान्छे पनि आएको छ, मैले भेटेँ
अलिअलि स्वर मिल्छ कि, अलिअलि स्वर मिल्छ कि।
त्यो हैरानी पारेको कि राक्षस भन्नेले यहाँ फेरि हैरानी पारेको छ हो त, कहाँ राक्षस भन्न पाइन्छ र?
होइन, राक्षस भन्ने त कैलाशपतिजी नै हो नि त, कैलाशपतिजीले भने होइन?
होइन होइन, राक्षस भन्ने
राक्षस ल्याएको मान्छे मलाई थाहा छ।
राक्षस भन्ने बित्तिकै अनि यो मान्छेलाई मैले उत्तर नदिएको, त्यही भएर मैले नहेरिकन बसेको राक्षसलाई भनिदिएको थिएँ, सोनामले घोचिहाल्यो क्या, अनि मनमा घोचे उहाँको।
राक्षसी भन्छ, राक्षस हामी त गाली गर्दाखेरि राक्षस राक्षसले खाने भन्छौँ, राक्षसी
भयो भयो क्या भयो, सोनमलाई पुग्यो आजलाई, भयो भयो छोडिदिनु।
हो राक्षसी कसरी राक्षसी भन्नु?
सोनमलाई पुग्यो के भयो आजलाई, भयो छोडिदिनु।
सोनामको
राक्षस भन्नु त बाँचेर साथै लाग्दैन, यो त बाँच्ने कामै होइन, यो त यस्तो पनि हुन्छ कि।
बरु सोनमको यसो प्रचार फेरि गरौँ न एकचोटि फेरि।
उहाँ राक्षस होइन, उहाँ चाहिँ हाम्रो श्याम दाइले भनेको चिजमा त हो हो भन्ने दाइ हो।
एनजिपिएल
सुन्नु सुन्नु, सोनमले किनेको भोलुमा छ अरे, भोलुमा छ अरे, साग अनि मेन अनि फेरि के अरे अरू केमा छ अरे, भोलुम ख्याल गर्नु, एनजिपिएल एनजिपिएलमा भोलुमा अरे, एकदम ख्याल गर्नु होला तपाईँहरूले फेरि देख्नुहुन्न।
अनि सोनम
ख्याल गर्नु होला है, भोलुमा छ अरे।
मिलेर प्रचार गरेर अहिले आएर
एसआइएफसी
भोलुमा हो फ्रेस।
सोनाम भनेको नाबालकबाट बल्ल साबालक भएको 3 महिना कति भयो?
यो जहाँ पनि घोच्ने मान्छे नि नाबालक र साबालक हुन्छ।
यो हाम्रो बिपिजी भनेको त जमानामा बुढी माइती जाँदाखेरि दारू खाएर बस्ने मान्छे होइन, बुढी माइती गयो कि दारू खाने उहाँ होइन र भने।
खै ऐना हेर्दै बोलिरहन्छ
क्या
तपाईँलाई फेरि बुढी माइती गएको कसरी थाहा हुन्छ?
यी बुढा चाहिँ फेरि ऐना हेर्दै बोलिरहन्छ फेरि।
मेरो बुढीको बोली सुन्ने मन लाग्यो नि, भर्खर सुनाइन्थ्यो यही नजिकै।
ल ल ल सुनाइदिनु।
पछि पछि
सन्जु दाइ यताउति नघोच्नुहोस् है, फेरि तपाईँलाई पनि पर्ला है।
बुढीकै सामने तपाईँलाई घोचेको है, हेत्तेरी कसरी सहेर बसेको यार म त।
केशव सरलाई तारौँ न।
ए यिनी बुढाले चामलमा भात कति पानी कति हाल्नुपर्छ भने थाहा छैन, यहाँ कटानी तरकारी करेला कस्तो बनाउने भन्ने यिनले सुनाउ, यी के त हावा कुरा। चामलमा कति पानी हाल्ने हो न कल सोध्छन् यिनले।
श्रीमतीकै सामने चाहिँ कसैले त्यसरी घोच्छ भने त के बाँचेको साथ दिलाएर है,
केही जात हुन्न। त्यो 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 अब घोच्यो भने त के हाल्ने हो त, उनकै बुद्धि नभएको।
कहिलेकाहीँ श्रीमतीको
चामलमा पानी कति हाल्ने भने थाहा छैन, कल बस्छ सोध्ने मान्छेले हामी
होइन भने तपाईँहरूले कहिलेकाहीँ श्रीमतीको कुटाइ खानु भएको छैन र भने
तर बेसरी त घोचेको होइन कमल सर, मैले थोरै इति हो, इति घोचेको।
यति अब त्यो छोयो कि अलिअलि त्यो सियोले घोचे जस्तो हो कि, सियोले त सानै घोचे पनि धेरै त्यो घोचेको फिल हुन्छ नि, त्यो भयो के।
घोचेपछि बेलुनमा मैले सानो सियोले घोचेको भनेर हुन्छ र फुटेपछि त फुटिगयो नि।
सही कुरा
यस्तो कुरा हुनुपर्छ कि।
बेलुनमा जति सानो सियोले घोच्यो त्यति छिटो प्वाल पर्छ नि।
सोनाम जस्तो हुन्छ।
हो त्यही त,
त्यही त नि कुरा यस्तो हुनुपर्छ कि रमिता जस्तो कुरा, सोनाम जस्तो हुनुहुन्न है कुरा।
2 घन्टा बुढीको घोचाइ खाँदा खाँदा त केही भएको छैन, बेलुका हामी 2 घन्टा बुढीको घोचाइ खान्छौँ।
तपाईँ त घोचाइ खाने मान्छे नै हो।
तपाईँ के घोचाइ खाने यार, तपाईँ के हो तपाईँ?
सन्जु बाबा तपाईँ कहाँ त उल्टो चल्दो रहेछ त।
कैलाशपतिजी तपाईँको मामा दिनभरि 2 घन्टा घोचाइ खानुहुन्छ, त्यस्तो त हुनुहुन्छ।
ए मामा के भने तपाईँले के भने?
अहिले चेन्ज गर्ने प्रावधान नेपालमा आएको अरे के?
ए मामा कस्तो उल्टो हो, डाक्टर साहबलाई उल्टो लगाएर तल।
उल्टो होइन के भन्नु त, घोचाइ खान्छु मैले।
कस्तो के हो रमिता दाइ, के हो कुरोलाई बताइदिनु त उहाँलाई, के हो त उल्टो भयो त घटना।
मैले फर्स्ट टाइम सुने कि 2 घन्टादेखि बुढीले घोचिसक्यो भनेको त।
रमिता सरको 2 घन्टा घोचाइ खाने स्टामिना छैन क्या? हो कि होइन रमिता सर? 2 घन्टा घोचाइ खाने
मामा मामा डेन्जर रहेछ नि यार, मामा डेन्जर। ए मामा के हो घटना अर्कै पर्यो नि त यहाँ फेरि।
कसले कति घन्टा घोचाइ खान्छ होला भन्नु त घरमा बुढीको।
कुरो बुझ्दै बुझेन, के कुरो गर्नुभयो मैले त केही बुझ्नै सकिनँ।
दाइको त अब घोचाइ दाइले घोचाइ खानु नै सिद्धिसक्यो।
राधिका पछि लाएपछि अरू साथ सबै जान्छ।
प्रकाश सर सुत्नुहोस्, प्रकाश सर सुत्नुहोस् तपाईँ, यहाँ कुरा अर्कै चलिरहेछ कि।
यति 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 हाँसेपछि भोलि बिहानसम्म बाजिन्छ है ढुक्क है साथीहरूलाई।
हो तपाईँको ब्यालेन्स भइसक्यो।
क्लियरै आएन।
अस्सी काटेकाले यस्ता कुरा बुझ्दैनन्।
भनेको
रमिता सर प्रकाश सर गाडी स्टार्ट गरेर अहिले ससुराली पुगिसक्नुहुन्छ फेरि।
अनि यति हाँसेपछि चाहिँ शुक्रबार र शनिबार तपाईँहरूको पोर्टफोलियो बढ्छ, बाँकी दिन चाहिँ घट्छ।
आयो अर्का फेरि।
60 काटेकोलाई बुढीले घोच्दैनन् क्या प्रकाश दाइ, त्यति सम्झिन्न।
मैले बोलाएँ माथि अर्जुनजीले, ल आउनुहोस्।
र भोलिदेखि तपाईँहरूको पोर्टफोलियो बढ्छ।
मसँग मात्रै छ र एसएचबिसी मेन, मसँग मात्रै छ र एसएचबिसी मेनहरू तपाईँहरू सबैजना छ नि, मसँग मात्रै छ र मभन्दा धेरै होला।
फेरि
प्रकाश सरको पालो आयो।
धेरै छ मसँग।
सुत्ने बेला एकचोटि प्रचार
दुनियाँ
हात उठाउनु, हात उठाउनु।
प्रकाश सर एमएसएलबी छ, एमएसएलबी छ सर, प्रकाश सर एमएसएलबी छ।
होइन प्रकाश सर, दुनियाँ मेरे पछि मैं हूँ तेरे पछि भने जस्तो दुनियाँ अर्कैको पछाडि छ, तपाईँ फेरि त्यो राधी र एनएचपिसी पछाडि।
होइन राधी त अब भत्ता दिएको चिजलाई हेर्नु, कसैले गुण लाग्छ भने त्यसको सधैँ आफूले राम्रो सोच्नुपर्छ होइन, त्यो अझै लक्षण फेरि अर्को भत्ता अर्को महिनालाई भत्ता आउने अलिकति।
बल्ल सुनिएछ सरलाई।
अब त्यो तपाईँहरूको
जे भने प्रकाश दाइको कुरा ठिक हो है।
100% एचिभ।
तपाईँको त टार्गेट हिजै आएको त्यसरी बेच्नु भएन?
होइन प्रकाश दाइको कुरा ठिक हो। लास्टमा सुत्ने बेला भने एकचोटि चट्ट जपेर गएपछि
850 भन्नुभयो त बेच्नु भएन क्या हो?
ए 1200मा बेच्ने हो।
1200मा? अँ त्यो पनि ठिकै छ, रेट ठिक छ।
मैले पोहोर परार 1250मा किनेको हो।
सबै कहानी सकिसकेपछि नेपोलीजी आउनुभयो, त्यो तपाईँ त मजा छुटाउनु भयो क्या तपाईँ।
यहाँ कुटाकुट हुनबाट रोकिए मान्छे हाँस्न थालेर यहाँ चाहिँ सिरियस भएर
यहाँ त घोचेपछि त दुख्यो नि, के के भयो के के भयो।
मान्छे फेरि सकिसकेका थिए, सकिए।
हो घोचे दुख्छ।
अनि सन्जु दाईको बुढीले 2-2 घन्टा घोच्छ दिनभरि।
अनि सोनाम भाइको उमेरमा मात्रै हो घोच्ने, हाम्रो उमेरमा
666को डिपी हेर्नुहोस् त्यहाँ।
सोनाम भाइको उमेरमा मात्रै दुख्ने हो है सोनाम भाइ घोच्दाखेरि।
सन्जु बाबा किन रुन्छन् भनेको त, सन्जु बाबा दिनभरि किन रुन्छन् भनेको त कारण अर्को रहेछ।
हो त। अब अनि के भयो?
अनि ओइल दाजु भएको रुममा उहाँ मात्रै एउटा श्रोता अरे।
यो धेरै हाँस्यो।
हाम्रो सोनम भाइ त बोल्नै छोड्यो त यार, के भयो र बाबु?
अब
बाबु तिमीले मलाई घोच्यौ, तिमीलाई चाहिँ पीडा भयो क्या यार, बोल्नै छोड्यौ त।
आजको लागि पुग्यो, अब भोलि बोल्नुहुन्छ। एउटै चिज
होइन, टाइम छ अझ प्रचार गर्न पाइन्छ, आइतबारसम्म टक्क प्रचार गरे हुन्छ।
अघि चाहिँ यहाँ तिनजना मोड थिए, सतीशजी, प्रकाशजी अनि श्रीपेशजी। यो तिनजना मोड हुँदा चाहिँ एक घन्टा हात उठाउँदाखेरि पनि तानेन। सबै मोड तिनजना मोड चाहिँ चोरै हुने।
तिनैजनालाई फालिदिनु न, तपाईँ पनि मोडमा हुनुहुन्छ।
तपाईँ झन् अझै मोडको पनि तल हुनुहुन्छ होला।
एक घन्टा हात उठाए, बसे, मेसेज गरे, च्याटमा दुनियाँ लेखे, तर कसैले चाहिँ नि हात उठाएन, तानेन।
त्यही मान्छेले फेरि यसो गरिदिएपछि माथि आएको होला।
सुतिसकेको छ र सतीशजी।
अब अरुणजी, राजन के अरे हाम्रो राजु सरले 3200 पुगेपछि समाचार नसुनाउने अरे के अरे, अब तपाईँले सुनाउनु पर्छ है। माइक्रो के अरे हाम्रो इभी गाडी रोकेर भए पनि सुनाउनु पर्छ है
केशव सरले पनि मजा लिनु भइरहेछ कमेन्ट हानेर।
म त यस्तो मान्छे सेयर बजार चाहिँ जिन्दगीमा पनि बढ्दैन भन्ने मान्छे हो। 3200 त कहिले जिन्दगीमा बढ्दैन। त्यो समाचार भनेको चाहिँ हामीले 5 वर्ष सुन्न पाइन्छ।
266 काटेकै छैन होइन अरुणजी, अझै तपाईँको त्यो 266 काटेकै छैन होइन।
त्यो गाह्रो छ यार काट्न, कस्तो गाह्रो भएको काट्न।
5 वर्ष चाहिँ त्यो समाचार सुन्न पाइन्छ, ढुक्क हुनु।
नेपोलीजीले भन्नुभएको
बिचमा कमाउने होइन अरुणजी, बिचमा कमाउने है, नकाटे हामीलाई किन काट्नु पऱ्यो अरे।
अनि समाचार वाचकलाई पनि चाहिँ बिहान घोच्ने सम्भावना छ, समाचार बन्द हुन सक्छ है।
होइन
कारवाही नै गरेर अब धितो पत्र बोर्डले अथवा कसैले होइन मुद्दै हालेर कारवाही नै गरेर जेलै हाल्यो भने चाहिँ बन्द हुन्छ, नभए 5 वर्षसम्म चाहिँ कन्टिन्यू हो।
नेपोलीजी गइसक्नु भएछ, गइसक्नु भएछ।
हुनुहुन्छ त्यही भएर गाडी लिएको होला क्या उहाँले, ढुक्क भएर गाडी लिएको होला।
प्रकाश दाइ आउनुभएछ ल।
ए यतै छु, यतै छु।
अरुणजी यसो गर्नु है तपाईँले, त्यो ढुक्क गाडीबाट कमाइ भएको पैसा चाहिँ नि 50-100 किता गरेर ओएमपिएल चाहिँ लिन नछोड्ने है फेरि, जति तल आउँछ नि ओएमपिएल जम्मा गर्दै जानु।
पैसाले म अर्को नयाँ गाडी किन्छु।
हो हो,
ओएमपिएलमा हाल्नु के, ओएमपिएलमा यार तपाईँ के थोरै थोरै 50-20 किता गर्दै
2 रुपियाँ पनि कमाएर दिँदैन त्यसले, के
औषधि कम्पनीमा पैसा लगानी गरेका मान्छेले त अहिले औषधि खाइरहेको अरे आफै।
एक वर्षमा 2 रुपियाँ पनि कमाएर दिँदैन, त्यसलाई किन लगानी?
प्रकाशलाई भनेको।
अनि इपिएस बढाउनु परेन त्यसैको औषधि खाएर।
कोरोना आउँदैछ, कोरोना।
अरे नयाँ कम्पनी हो यार, किता 18 लाख कति किता मजाले बढाउँछ नि, सुस्त सुस्त किन्नु जान्छ नि।
आफ्नो बिपी बढाउने, उता इपी बढाउने, इपिएस।
बिपीको औषधि खानु पर्ला है, बिपीको औषधि खानु पर्ला।
घोचेको खायो नि
आयुषजी, ल आयुषजी आयो, आयुषजीको सुन्नौँ ल, नयाँ मान्छे आयो आयुषजी।
होइन त्यो भियाग्रा पनि औषधि हो र, औषधि भन्ने मिल्छ?
हजुर, ब्लड थिनर।
भियाग्राले पनि औषधि भन्ने
मिल्छ।
के हो
तपाईँलाई चाहिने रहन्छ, तपाईँलाई चाहिने रहन्छ क्या, किन चाहियो त फेरि त्यो कुरा?
तर त्यो हार्ट एट्याकको औषधि निकाल्दाखेरि पत्ता लाग्यो हो नि त्यो।
हो, त्यो औषधि नै हो, त्यसको युज चाहिँ अर्कैको लागि गरेको थियो।
पहिला हार्ट एट्याकको लागि बनाएको, त्यसको लागि काम लाग्यो कि
पाल्पिटेसनको लागि पेसिङ कम भयो भने चाहिँ पेसिङ बढाउनलाई चाहिँ नि त्यो ब्लड फ्लो बढाउनलाई गरे हो। पछि चाहिँ इडीको लागि पनि युज गरेर चाहिँ नि सजिलो भयो भनेर, पेसेन्टलाई सजिलो भयो भनेर इडीको लागि पनि युज गरे। इडी भने चाहिँ इरेक्टाइल डिसफङ्सन।
ल ठिक छ, आज अहिलेसम्म जति मजाक गरे गरे, अब हामीले सतीशजी र हाम्रो आयुषजीको सुन्छौँ है। अब ज्ञानवर्धक कुरा।
औषधिको विज्ञ नै हुनुहुन्छ नि यहाँ हाम्रो प्रकाश दाई।
के भयो अब के अब मैले भने अहिलेसम्म कसैले भने पुगेको छ खुलेर दिलले आत्माले खोलेर ब्रह्माण्डमा ध्वनि पानीको प्यास मेटिँदैन भनेर पोहोर साउन 1 गते भनेको।
प्रकाश सर इङ्ग्लिसमा दिनु, इङ्ग्लिसमा
चलिरहेको
दाइलाई चाइनाको हावा लागेन?
अर्को के थपेको छु सुन्नु न, हाम्रो गुगल ब्रदर, अर्को के थपेको छु, हिउँ मूलको पानी, लेकको पानी, हिउँको पानी, ट्युबवेल सिउवेलको यता पोखरी खोल्साको चाहिँ सुक्न नि सक्छ, टेम्पोररीली सुक्न नि सक्छ भनेकै छु मैले।
सही सही।
कुन धर्केले भनेको छन् ल भन्नुहोस्? तपाईँ धर्के होइन गुगल मदन? ए धर्के होइन, धर्के होइन के अरे गुगलबाट त, गुगल ए गुगलै तपाईँ त
गुगलबाट त धर्के मुछेको।
म सबै हो दाइ, धर्कादेखि लिएर सबै
होइन, गुगल ए धर्के होइन, धर्के होइन, ऊ धर्के होइन।
आइस भाइ।
ए म त सिरिस ब्रदर्ससँग झुकेको, म पोखराको सिरिस ब्रदर्ससँग झुकेको। तर he has brain के, उसले सिएचडिसी त्यो बेलामा 950,000 थियो। दाइ सिएचडिसी राख्नु भएको छ, के के राख्नु भएको छ भन्नुहोस् त भन्थ्यो। अनि मैले इबिएल भने यस भन्यो, अनि अर्को के जिबिएल भनेको थिएँ त्यो बेलाको कुरो है, पोहोर यस भन्थ्यो। अनि भन्दै गयो यस यस भन्दै गयो। अनि पछि चाहिँ लास्टमा उसले क्वेसन सिएचडिसी राख्नु भएको छ दाइ भनेर सोधेको थियो क्या उसले। त्यो बेला 950,000 थियो। हेर्नुहोस् म झुकेको, तर तपाईँ गुगलबाट म I recall fully. तपाईँ स्वयम्भूतिर बस्ने होइन? हो।
स्वयम्भू, बौद्ध, इन्डिया, दिल्ली, बेङ्गलोर जता नि हुन्छ म।
एकछिनलाई त म पनि हुन्छु नि, जहाँ पनि हुन्छु नि एकछिनलाई त।
अर्को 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 भाइ थियो नि कहाँ, होइन अर्को भाइ थियो नि काँचो लिएर हिँड्ने, कहाँ गयो त्यो?
स्थायी वतन, स्थायी वतन, स्थायी वतन
प्रकाश सर त मनमा नै वर्ल्ड घुम्नुहुन्छ।
एकछिनलाई त थाइल्यान्ड नै हुनुहुन्छ प्रकाश दाजु।
होइन, स्थायी वतन, स्थायी वतन चाहियो क्या, स्थायी वतन।
वतन पनि भने हुन्छ सर, वतन वतन गर्नुभयो।
त्यो स्वयम्भू अस्ति नै भने सुनेको थिएँ के अरे, अब मलाई के थाहा त, म गएको छैन तपाईँको भने सुने हो। यहाँ फेकेको कति फेकेको कति सम्झेर बस्ने भन्नु, तपाईँ नै भन्नुहोस्।
तर हाम्रो प्रकाश दाइ थाइल्यान्ड जान
मेरो ब्रेन त्यस्तो एआई त होइन, एआईले फुल्ली इक्विप त छैन मेरो ब्रेन।
दाइ,
यहाँ फेकेहरूको त्यो भोइस चिन्न छ, त्यो भोइसलाई हालिदिने, त्यो उसमा सिस्टममा हालिदिने, यो फेकेको चाहिँ यस्तो छ भनेर। त्यो म त एआई त होइन हेर्नुहोस्। बरु तपाईँ नै अलिअलि हल्का फुल्का त्यो सर्फिङवाला गुगल ब्रदर हो, म त त्यो पनि होइन। म त आफूलाई चाहिए मात्रै हेर्ने हो। हेर्नुहोस्, न म कम्प्युटर इन्जिनियर हो, न IT engineer हो, न इलेक्ट्रोनिक्स इन्जिनियर हो, न यो उसको इन्जिनियर हो। हेर्नुहोस्
ओएमपिएल हो भन्नु न सिधै।
हजुर, ओएमपिएल त त्यो त जात, त्यही जाति हो मेरो जाति चाहिँ 36 वर्णको फुलबारी मध्येमा एउटा जाति चाहिँ म पनि हो,
अनि थाइल्यान्डको परेको दाइले खानु भएन दाइ।
ओएमपिएल पनि हो, ओएमपिएल पनि हो। ओएमपिएल चाहिँ अब पछि अहिलेलाई त जम्मै एउटा छ होइन। अब यसको पर्फर्मेन्स कस्तो हुन्छ सेकेन्डरी मार्केटमा अहिलेसम्म हामीले कुनै हेरेकै छैन क्या। सेकेन्डरी मार्केटमा कस्तो अहिलेलाई त अब यो खालि त्यो 10 किता 10 किता भनेको यो यस्तो यसलाई चाहिँ हामीले यसैलाई मैले चाहिँ एडिस्टिक नै मान्दिनँ, मैले केही पनि गर्दिनँ। अब यसको रिपोर्टहरू आउलान्, इन ड्यु टाइम आउलान्, आएपछि त्यसको रिपोर्टहरूले कस्तो रियाक्सन गर्छ बजारमा, त्यसपछि नै जब मेच्योर हुँदै जान्छ, स्टक आफैमा मेच्योर हुँदै जान्छ, अनि तपाईँ हामीले यसो धेरै सोचिन्छ नि। अहिलेलाई त के सोच्नु छ र, अब आइपिओ परेछ बसिरहेछ, अब अहिलेलाई अरू गरिराख्नु, सबै साथीभाइले गरिराख्नु, मिहिनेत गरिराख्नु, उनीहरूले भत्ता ल्याउन्, जे जे ल्याउन् उनीहरूले ल्याउन्, साथीभाइले सबै साथीभाइको नै उ गर्नुपर्छ नि, उनीहरूले गरून्। अब पहिला उसो रिपोर्ट नै हेरेको छैन, केही हेरेको छैन। एजिएम त अस्ति भर्खर कहिले देखाएको थिएँ, एकखेर नोटिस देखाएको थिएँ, यसको एजिएम हुने भन्ने देखाएको थिएँ होइन। अनि अब अझै त्यसमा कस्तो के हुन्छ हेरौँ न। It's too early क्या यसलाई जज गर्नलाई, मैले जज गर्न सक्दिनँ क्या यसको सेकेन्डरी मार्केट पर्फर्मेन्स मैले जज गर्न I am really unable, I am really sorry, I am really sorry for it, I am really
दाइ घुम्न गएको बेलामा धेरै चिज भएको
होइन दाइ, जज गर्न पर्ने, बिस्तारै कमाएको पैसा यसो यसो हाल्दै गए के हुन्छ भनेर।
sorry for it हुन्छ कि ल ल कुरो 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 ल अङ्ग्रेज विशेषज्ञ, I am really sorry to it हुन्छ कि I am really sorry for it हुन्छ? I am really sorry to it हुन्छ। मलाई अहिलेलाई जज गर्न सक्दिनँ क्या मैले ओएमपिएल कस्तो स्टक हो भनेर। प्राइमेरीली जज गरौँला होइन, तर सेकेन्डरी कम्पोनेन्टले त अहिले भर्खर सुरु भएको छ। अब हेरौँ न एक साथ खेलकुद खेला कस्तो खेला चल्छ यसमा हेर्दै जाऊँ होइन। रिपोर्टहरूले नै आउँदै गर्छ, क्वार्टरली आउँदै गर्छ, अनि त्यसको अकर्डिङली मार्केट रियाक्ट गर्छ कि गर्दैन त्यो हेर्दै जाम्ला। अनि त बेला लाभै छैन, त्यो कम्पनी नि भर्खर त लिस्टिङ भयो, त्यसको त 3 वर्ष अझै प्रमोटर खुल्दैन नि, 3 वर्ष अझै त्यसको नि प्रमोटर खुल्दैन नि, कुरा त्यो हो क्या। जात मेरो त्यही हो ल, यति चाहिँ मैले भन्ने कसले भन्नुभयो, तपाईँ त ओएमपिएल भन्नुभयो र मेरो जात चाहिँ त्यही हो, ऊ पनि पन्त नै हो क्या, ओएमपिएल पन्त नै हो नाम उसको नि। ल कुरो भन्नुहोस् अब, I stop here. अब मैले अर्नरलाई तपाईँहरू सुक्खा लाग्यो, अर्नरजीले हात उठाए त मैले एक्सेप्ट गर्दैछु। ल hi अर्नरजी, I think you're a nice speaker.
Hi, Prakash sir. Hi.
भन्नुहोस् न।
Prakash सरलाई एक हप्तादेखि वन्डर्सले खोजेको खोजे हुनुहुन्छ कहाँ जानुभयो भनेर।
Yes,
इङ्ग्लिस बोल्नलाई साथी चाहियो भन्थे।
I was looking for you since almost a week.
A अस्ति पनि Recently नै कुरा भएको थियो है हाम्रो, सम्झेँ मैले।
Right. Okay, tell me about your China tour at first, then we'll talk about stock market.
तर के विषयमा कुरा भएको थियो त्यो टपिक चाहिँ बिर्सेँ, तर कुरा चाहिँ रिसेन्टली भएको थियो। घुमन्ते साथी त घुमन्दै छ होइन
Oh.
हो। टपिक के थियो त्यो?
I can remember, sir. I cannot.
होइन, don't waste your mind on those small dirty thing, on those small small thing.
Okay. Okay, please let me.
तपाईँलाई सगरमाथा चढाउने रहर छ अरे, सगरमाथा चढ्ने हो दाइ?
Oh yes, this is obviously. अब हेर्नुहोस्,
सहरमा त चाहिँ बुढो मान्छेले हेलिकप्टरमा गए मात्र I don't think you can walk.
कहाँ 80 वर्षकाले त ट्राई गरेका छन् उपाध्याय, तर सुइँके अलग कुरो, चिन्नु होला यहाँ धेरैले।
कुरा चाहिँ कस्तो भने हजुर होइन, सगरमाथा अब उताको सगरमाथा चढ्नलाई त अब मलाई पर्मिट दिनलाई अब त्यो पैसा लाग्छ अरे नि त, त्यहाँ रोयल्टी सोयल्टी बुझाउनु भन्दा त्यो कहाँ बुझाइरहने, आफ्नै देशको चिजलाई हेर्न जाँदा के हो रोयल्टी बुझाउने हामीले होइन। अब त्योभन्दा बरु त्यहीँको त्यो ट्रेकिङ गाइड हुन्छ कि पर्यटन मन्त्रालयले तोक्ने हुन्छ कि, हामी पहिला गरिएन, अहिले भूतपूर्व भयो नि सरकारी कर्मचारी त हो त,
दाइलाई भारी बोक्ने भनेर लैजाने नि एउटा
होइन होइन, तपाईँले भनेको लेजिन अफिसर भन्नुभयो होला, लेजिन अफिसर भन्छ त्यसलाई।
पोटर भनेर।
लियाजन अफिसरको हो, लियाजन अफिसर। अब त्यस्तोमा बरु सोर्स लाम्ला नि, पावर लाम्ला नि, पावर क्या, पावर भने त्यहाँ चाहिन्छ के हो, यस्तोमा हो पावर लाउने
हो, त्यो लेजेन्ड अफिसर भनेको चाहिँ
दाइलाई भरिया भनेर पोटर भनेर लिएर जाने हुन्न दाइ?
भने।
पोटर।
अब फ्री ऊ भयो भने त मलाई त्यो पोटर सोटर म बोक्न नबोक्ने भने मैले आफ्नो त्यो आफ्नो एउटा ह्यान्ड क्यारी मात्रै बोक्ने हो, बाँकी अब मैले नि सब लिजिङ सब कन्ट्र्याक्टिङ गरिदिइहाल्छु नि, सब कन्ट्र्याक्टिङ गरिदिन्छु नि म नि त्यो।
होइन होइन, प्रकाश सर कुरा सुन्नु न। ओके ओके, लिसन फर्स्ट है प्रकाश सर।
अर्को एकजना त्यहीँ गएर त्यो नाम्चेतिर गएपछि भाइ तिमी यो सबै बोक, मेरो हो खास चाहिँ यो जिम्मा, तिमी बोक, तिमीलाई म पैसा दिन्छु, मेरो चाहिँ फेरि म चाहिँ लिएजन अफिसर हो, म यहाँको हेलो रोजर रोजर भन्ने हो, तिमी बोक भाइ, म दिन्छु तिमीलाई पैसा भनेर म दिइहाल्छु नि त्यो शेर्पा भाइलाई।
त्यसमा चिन्ता छैन।
त्यस अहिले सेरो भाइ त्यसरी भनेर के मान्थ्यो प्रकाश सर? कुरा सुन्नु न पहिला तपाईँ है। अब त्यो एभरेस्ट चढ्ने सपना नदेख्नुहोस्, it's to late है हाम्रो लागि चाहिँ।
होइन, अब त्यताको एभरेस्ट भने अलि लामो, अलि धेरै हवाईजहाज चढेर जानुपर्ने, यताको एभरेस्ट चढ्नलाई चाहिँ आफ्नै हातमा छ के, त्यो ह्यान्डल पनि आफ्नै हातमा छ, गियर पनि आफ्नै हातमा छ, सबै आफ्नै हातमा छ क्या।
एभरेस्ट बेस क्याम्पसम्म जान सकिन्छ कि?
यताको नेप्सेको एभरेस्ट चढ्नलाई चाहिँ त्यही सजिलो लाग्यो मलाई त।
हो नेप्से।
आफूले जे चलाउन जाने छ त्यही भने हेलिकप्टर चलाउन जान्दिनँ, अब त्यो कामै भएन।
ए बुढो कुरो त्यो त हो।
दाइ लाल पूजा बोकेर हिँड्नु रे जोमसोममा मुक्तिनाथमा दर्शन गरेर लाल पूजा आधा आधा गरौँ रे।
हेलिकप्टरमा जान त सजिलो थियो नि होइन, एभरेस्ट हेलिकप्टरमा जान त सजिलो थियो नि। अहिले 800 1000 पुर्याइदिन्थे, हेलिकप्टर जान त सजिलो थियो, तर आफूले चलाउनै जाने होइन। अब नजाने कुरो नगर्ने, आफ्नो हातमा जे छ जति हुन्छ त्यही खुचु खुसु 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 गरिरहनु पर्छ क्या। अहिले खुसु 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 किनिरह्यो भने अनि कुनै दिन चाहिँ अब धेरै कुनै दिन भने त्यस्तो त्यो 10 वर्षपछि नि भने होइन, 10 वर्ष कुनै दिन चाहिँ भने 1-2 महिना पछि चाहिँ wow Everest bank wow wow भन्ने त्यो तपाईँहरूले भन्नुहुन्छ।
अनि प्रकाश सर, अनि चाइनाबाट फर्केर आएपछि पहिलो ट्रेड के भयो भन्नुहोस्?
किन भन्दा तपाईँहरूसँग पनि छ, मसँग भन्दा धेरै तपाईँहरूसँग छ।
उताको सगरमाथा भन्दा उताको सगरमाथा चढ्ने ठिक छ है, उताको सगरमाथा जाने नै नि यतैको ठिक छ।
होइन, म त उताको सगरमाथा भने एकदम I'm really ever ready, I'm ever ready to go, जहाँसम्म पुग्छु जहाँसम्म पुग्छु।
ज्यान जाने खतरा छ, यतातिरमा ज्यान जाने खतरा छैन। अनि
हजुर
उताको सगरमाथामा ज्यान जाने खतरा।
जाऊँ न त, अब जाऊँ न त, म त्यसमा जान नि तयार छु। ल भन्नु नि त, ल को को जाने तयार हुनुहोस्, जाऊँ लुक्लाबाट अनि हेरौँ।
प्रकाश सर तपाईँलाई मैले सोधेको कुरा चाहिँ भन्दै नभन्ने।
हजुर म त सक्छु क्या, त्यहाँ तपाईँहरू पुगेसम्म म पुग्न सक्छु। हेर्नुहोस् म पुग्न सक्छु भन्ने
यतैको सगरमाथा चढौँ प्रकाश सर, यतैको चढौँ, उता नचढौँ।
होइन। यताको सगरमाथामा हेर्नु, अब त्यो हेलिकप्टरमा छिटो जानले हेलिकप्टर जानुपर्छ, त्यो हेलिकप्टर चलाउन म जान्दिनँ। हेर्नुहोस् हेलिकप्टर हवाईजहाजमा छिटो पुगिन्छ।
अलिअलि अलिअलि साइडमा राखेर सिकायो भने त आउँछ होला नि तपाईँलाई, अलिअलि साइडमा राखेर।
को पाइलट बन्ने, को पाइलट बन्ने अर्कोले चलाउँछ, ए दायाँ गर दायाँ गर भन्ने, बायाँ गर बायाँ गर भन्ने, त्यति भन्ने बस्ने।
अब साइडमा को पाइलटले यसो, को पाइलट छैन नि त, को पाइलट नै कोही छैन। इनफ्याक्ट प्लेन नै रित्तो भन्ने कि के भन्ने, अब रित्तो त भरि त भराउरो छ, अकुपेन्सी एकदम राम्रो छ, तर पेसेन्टै सबै, अब प्यासेन्जरै सबै
चलाऊ दायाँ बायाँ बायाँ गर दायाँ गर भन्ने, चलाउने अर्कोले।
सुत्ने क्या, सबै सुतेर भदिने, सुतेर भदिन्छन्। अब के गर्ने, सबै सुतेर भदिन्छन्। मेन त प्राइम टाइममा सुतेर भदिन्छन्, कोही विदेश हिँडिदिन्छन्, कोही कहाँ गइदिन्छन्, कोही फिसिङ गर्न गइदिन्छन् त्यसका प्यासेन्जरहरू। अनि मतलबै छैन, कसैलाई केही मतलब छैन। यता एभरेस्टको सबभन्दा ठुलो समस्या त्यो हो क्या। अब यसैमा चाहिँ के भने अब अपर्च्युनिटी देख्नेहरूले चाहिँ अब देखिरहेको हुन्छ, उनीहरूले खोजिरहेको हुन्छन्, खोजिरहेको हुन्छन्। अनि सबैले ती धर्केहरूले नि सबैले त्यो ऊहरू त यसो के के गरेर यो त पीडित स्टक मध्येको हो, पीडित धर्केको नि 50% कुरा त उनको धर्का त त्यो फन्डामेन्टल मनमा राखेर तान्ने हुन् क्या तिनले। 50% कुरा चाहिँ उनले फन्डामेन्टल एभरेस्ट ब्याङ्कको यसको डिपिएस हाइएस्ट छ भने उनको दिमागमा छ, त्यही अनुसारै तिनको हात चल्छ, त्यही अनुसारै तिनको हात चल्छ धर्केको, होइन? अनि
चल्दैन रे त्यो त, एकदम नेग्लिजेबल रे त्यो त, चल्दै चल्दैन रे नि। फन्डामेन्टल भनेको फ पनि चल्दैन रे। धर्कामा के को फन्डा भनेर त्यत्रो डाइलग सुन्नुहुन्न।
होइन, त्यस्तो धर्काको घमण्ड छ भने भोलि के हुन्छ भन्नु पऱ्यो नि त, धेरै कुरा भन्नु नि परेन, बढ्छ कि घट्छ मात्र भन्दै पुग्यो, अरू केही भन्नु नि परेन।
त्यो त भोलि के हुन्छ भोलि थाहा हुन्छ नि, आजै थाहा हुन्छ त।
ए बाबा के हो त घुमन्ती तपाईँ नि। अब आजको त सबैलाई थाहा छ त, आज के भयो, हाइड्रोमा 66% रुपी भ्यालु ट्रान्जेक्सन गयो।
तपाईँले यहाँ अग्रवाललाई सोध्नु भएन नि, उहाँ आउँदाखेरि त भन्नुहुन्थ्यो त भोलि के गर्ने भन्दाखेरि भोलि पुरै बढ्छ, भोलि यति अङ्कले बढाइदिन्छु भनेर पनि सर्किट हानेर राखिदिन्छु पनि भन्थ्यो।
के हाम्रो दिपेन्द्रजी
म भोलि यो स्क्रिनमा सर्किट हानिदिन्छु भन्थे, अब ती धर्के हो कि होइन नि त अग्रवालजी चाहिँ।
कहाँ धर्के होइन, दिपेन्द्रजी धर्के होइन, ए बिल्कुल होइन, धर्के होइन।
अब उनी अब के भनौँ, अब के पैसावाला पऱ्यो होइन, धर्के होइन दिपेनजी होइन, धर्के कहिले कुरै गर्दैनन् उनले, धर्काको कुरा गर्दैन, त्यो नभएको कुरो भन्नुहुन्न।
धर्के नै हो नि दाइ, त्यो 100% ग्यारेन्टी हो। ल
उनी अब पैसा छ क्या, अब म चलाउँछु भन्न पनि सक्छ, चलाएर देखाएका पनि छन्, चलाएर उनले मुखले मात्रै भनेको छैनन् नि। ल मानिलिउँ मैले भन ल म एभरेस्ट ब्याङ्कको त्यो हेलिकप्टर चलाउन सक्छु भनौँ ल, अनि चलाउनु परेन, भोलि गएर ड्राइभर सिटमा बसे पाइलट सिटमा बसे चलाउनु परेन, चलाउन नजानेपछि जान्दिनँ म सक्दिनँ भन्न सक्नु, उनले त म चलाउन सक्छु भनेर चलाएकै छन् त, दुई चारवटा स्टक चलाएर देखाएको छैन।
होइन, कहिलेकाहीँ उनले पनि मिलाउँदैनन् नि, अब 2600बाट नि माथि जान्छ भन्ला नि, त्यो त अलग कुरो। तर
अब त्यो अलग कुरो, उनले चलाएर त देखाएको छन् नि त, एउटा मात्रै होइन दुई चारवटा स्टकहरू चलाएर देखाएको छन् नि उनले। कर्पोरेट ब्याङ्क उनले चलायो। अब त्यो भएको कुरालाई हामीले चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ। हेर्नुहोस्, उनले धर्काले चाहिँ त्यस्तो त्यो 5000 पुग्छ एनएफएस 5000 पुग्छ भने धर्काले भने होइनन् उनले।
सप्तकोशी कसले धर्काले त 800मा सकिन्छ भन्थे धर्केहरूले, 800 भयो धेरै भयो, यो धेरै भयो,
ए भनेको थियो, ए तपाईँलाई थाहा छ त धर्काले के भनेको थियो त्यो बेला घुमन्तजी?
त्यो 800 धेरै भयो, धेरै भयो, एकदम धेरै भयो, हाई भइसक्यो, यसको प्राइस 291बाट बढ्न थालेको भन्थे। लास्टमा 800बाट 1100, 1100बाट फेरि 800, 800बाट 2600। अनि
पैसाले सकिन्छ घुमन्ते गुरु।
मैले त कहिल्यै सुनिनँ होइन त्यस्तो धर्का, तर मैले किन्दा नि किनिनँ, तर हेर्दा चाहिँ त्यो मार्केटमा यसो हेर्दा चाहिँ जहिले पनि सर्किट लाग्ने, हाई भोल्युम बढ्ने त्यसैको, अब त्यस्तो भएर हेर्ने खालि। अनि यहाँ कुरा हुँदैन नि एनएफएस अब सधैँ दिपेनजी पनि त्यो बेला त आउँथे नि त, दिपेनजी पनि आउँथे, यसो भए क्लब हाउसतिर आउँथे, गफसफ हाँक्थे, आजभोलि त आउँदैन।
तर तपाईँ त्यत्रो एक एक अरब एक अर्बको आएको छ कि एक दिन भोलुम, एक एक अर्बको भोलुम आउँदा भने तपाईँ पस्नु भएन एनएफएसमा, त्यो चाहिँ मलाई अचम्मै लाग्यो प्रकाश सर। 15-20 करोड डेली आएको थियो।
होइन अब त्यो किन म नपस्या, मलाई त्यस्तोमा जुन चिजमा गुदी छैन म नो, मलाई सुनले भरिदिन्छु भने नो।
अनि गुदी भएको सर्वोत्तमले तपाईँलाई डुबाएर नि त भन्थे यहाँ।
किन भन्दा कसले भने त्यो, ल तपाईँ गुगलबाट सर्च गरेर
हजुर यहीँ भन्थे
त्यो लिङ्क पठाइ, त्यसको त्यो उ गर्नु न, त्यो कपी पेस्ट गरेर मकहाँ पठाइदिनु त, के लेखेको छ त्यहाँ, के लेखेको छ, के लेखेको छ,
पन्त सर शिवममा फिनिस, के अरे उसमा फिनिस, अनि सिबिबिएलमा
प्रकाश सर एउटा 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 कुरा मलाई ठ्याक्कै याद आयो तपाईँहरू दुईजनाको बारेमा।
शिवम हो।
साँच्ची तपाईँले 10 करोड दिनुभएको भए 12.5 करोड पाक्ने बेला भयो त, त्योभन्दा बेसी भयो कि कम भयो? अब त्यो पो भन्नु पर्यो तपाईँले।
के को कुरो? ए त्यो बेलामा दिपेनजीले भनेकै हो होइन, 10 करोड होइन,
ठ्याक्कै एक वर्षपछि 25% दिन्छु भन्थे होइन बुढाले।
10 करोड ल भने हो होइन, 10 करोड मैले त्यो बेलामा दिए भए 12.5 करोड त उनले दिन्छु भनेकै थिए होइन।
आज भोलि नै हो नि त त्यो डेट, ठ्याक्कै आज भोलि नै हो नि त।
हो आज भोलि नै हो, 12.5 करोड दिन्छु भनेकै थिए। ल अब आज भोलिकै कुरा भनौँ ल, असारकै कुरा भनौँ ल। अब पोहोर असारदेखि आजसम्म मेरो 10 करोड यहाँ त 12.5 करोडभन्दा त पर्सेन्टेज होइन त बढी भयो होला नि त, पर्सेन्टेज होइन 10बाट 12.5 करोड हुनु र मेरो उसको चाहिँ असार पोहोर आजकै दिनको 10 करोड अब 14 भएको छ कि 15 भएको छ कि।
तपाईँले 25 होइन 50 कमाउनु भयो यसपालि त, जे जे भन्यो त्यही त्यही हात लगाएछ, अनि कसरी हुन्छ उनले त।
अब त्यसको लागि त हेर्नुहोस् घुमन्तजी, अब कस्तो भने अब यो ब्रह्म ज्ञानहरू सबैमा प्राप्त हुँदैन हेर्नुहोस् घुमन्तजी होइन। त्यसको लागि मेहनत तपस्या, अब ब्रह्माले नै उनलाई त्यो शक्ति कहाँबाट प्राप्त भयो हेर्नुहोस्। भगवान् ब्रह्मा शिवले किन त्यसरी शिवको भएर जन्मिए? उनले तपस्या गरेका थिए, उनले मेहनत गरेका थिए, म शिवको रूपमा जन्मिन पाऊँ भनेर उनको त्यो थियो कुरा।
शिवको जन्म हुँदैन, अनादि हो, कहाँ जन्म हुन्छ शिवको?
अनि त्यो त्यो लाएर बाको चलाएर बस्ने को त? त्यसको नाम शिव होइन?
हो हो हो।
अनि
दाइ के भयो यस्तो कुरा यो बिना बा आमाको पनि छोरा हुन्छ र भने।
ल अर्को हामी कामकै कुरातिर फर्क्यौँ ल। ओ सोनम ब्रदर, why are you Sonam brother तपाईँले हो एकदम ट्र्याकमा ल्याउनु पर्छ।
होइन,
सोनम ब्रदर चाहिन्छ क्या।
होइन, म यहाँ अझै पनि त्यही गहिरो अध्ययनमा छु कि प्रकाश सर, यहाँ कसरी चाहिँ माउन्टेन इनर्जीमा 4.5 लाख किता कारोबार हो भनेर म हेरेको हेरै छु। म योभन्दा कहीँ बाहिर जानै सकेको छुइनँ।
राम्रो छ त मैले भनेको छु त, अनि हुँदैन। एसएसबिसी राम्रो, एसएसबी त्योभन्दा धेरै कारोबार छ, एमइएनमा त्योभन्दा दोस्रो नम्बर, अनि अर्को मसँग भएको अर्को त एसपिडिएलमा भत्ता आइसक्यो, आजलाई फिनिस होइन। अब पछि कुरा गरौँला कुनै दिन।
होइन, यस्तो भयो कि एसएसपिसीलाई माउन्टेनलाई एसएसपिसीले जित्यो क्या मूल्यमा।
अब यस्तो क्या हेर्नु, यो हावाका झोकाहरू हुन् सोनम ब्रदर होइन, हावाका झोकाहरू हुन्, हावाका झोकाहरू यसो अन्त पूर्वबाट गए पश्चिम जान्छ, पश्चिमबाट आए पूर्वतिर जान्छ। यसो अलिअलि ऊहरू पनि यस्ता यता क्या जुन अहिले पीडित अवस्थामा छ नि, जस्तो एभरेस्ट ब्याङ्क, चार्टर ब्याङ्क, यिनीहरू पीडित अवस्थामा छन् नि, यस्तो यस्तो अहिले अलिअलि यसो राखिरह्यो भने अनि त्यसपछि मजा आउँछ कि एक दुई महिनापछि नि तपाईँ हामी त यहाँ हुन्छौँ नि, यस्तै हुन्छ, दारी नि फुल्दैन कपाल नि फुल्दैन 2 महिनापछि। कुरो के हो सोनम ब्रदर?
हो हो हो, पक्कै पनि। अब डिभिडेन्ड दिइहाल्छ, के मतलब हो र?
त्यसमा त अब म नेपाली गाजल लेखेको थिएँ डिभिडेन्ड दिन्छ भनेर,
फेरि सासले पनि दिन्छ फेरि, हेर्नुहोस् है प्रकाश सर, कुरो त त्यो पो छ त।
चार्जले नै डिभिडेन्ड दिन्छ, त्यो पनि म भन्छु, मैले दिन्छ, मैले कहाँ मसँग छैन भन्दैमा त्यसले डिभिडेन्ड दिन्छ भनिदिन्छु त म।
अन्त म म सुध्ने प्रकाश सर, अब चाहिँ म पनि गुदीको पछाडि लाग्न थालेको छु कि म पनि अब।
हो त बोक्राको पछाडि लाग्ने होइन क्या, बोक्राको पछाडि लाग्यो बोक्रा सहितको त्यो उखु चाहिँ त्यो पेल्ने हो, बोक्रा सहितको त्यसको रस मात्रै चुस्ने हो क्या। बोक्राको पछाडि लाग्यो त्यसको रस चाहिँ चुस्ने हो, त्यो रस चाहिँ चुस्ने हो। बोक्राको पछाडि लाग्यो भने भित्र अलिअलि गुदी त त्यसमा नि हुन्छ, जे जे भए नि पेलेर त्यो अनि छोक्रा त फाल्ने नै हो। हेर्नुहोस् लास्टमा छोक्रा त फाल्ने नै हो।
बिपिजी अलरेडी बिपिजी हिँडिसक्यो क्या हो, बिपिजी हिँडिसक्यो क्या, सोनम भाइ फेरि बोल्न थाले।
हजुर सोनम बदरको साहसले कत्रो साहस देखाइरहेको छ, अनि रोकिन्छ नि सोनम बदर अहिले।
दाइ म यही छु, बोल्न दिउँ न, प्रचार गर्न दिउँ।
अनि ओएमपिएल कतिमा पर्यो ए राक्षसजी, कतिमा पर्यो ओएमपिएलमा? 2000 माथि नै हो। यी झ्याङ्क्या रहेछ यिनीहरूले।
को राक्षस भनेर?
होइन मैले त आज एन्ट्री गरेको, यसो फाइदा भएको पैसा यसो साइड लगाइदिएको।
यता मैले क्लब हाउसमा घोच्ने, ओएमपिएलले उता मार्केटमा घोच्ने, अनि दुईतिर घोचाइ परेपछि त अनि यति त आइहाल्छ नि 8
होइन होइन, ए तिमीले मलाई केही घोत्नै सक्दैनौ, तिमी घोत्ने मान्छे होइन मेरो लागि।
अनि बिपी सरलाई कसरी राक्षस भनेको सोनम ब्रो?
मैले त यसो कमाएको पैसा 1-2 लाख यसो ओएमपी प्रकाश दाईलाई सम्झेर यसो, प्रकाश दाईलाई सम्झेर यसो डक्टर लाइनको यता हालिदिउँ न, नयाँ स्क्रिप्ट नयाँ क्षेत्रमा हालिदिएको यसो कमाएको पैसा है।
उहाँ त राक्षस होइन त।
फेरि मैले आज 100 किता किनेको, बिस्तारै किन्दै जान्छु, कमाएको पैसा उता हाल्दै जान्छु, त्यो भनेको मैले।
बिपी सर तपाईँलाई राक्षसजी किन भनेको हाम्रो सोनम भाइले? राक्षसजी राक्षसजी भन्दै थिए।
खै अब राक्षस दिमाग भएको राक्षस देख्छन् सबैलाई। अब त्यही त।
साँच्ची त्यो राक्षसजी भन्ने कहाँ गयो है अहिले? छैन नि त, त्यो बोल्नै आउँदैनन्।
अनि यी करेला पोल पोलमा करेला छिराउँदै हिँडेको छ नि त, ऊ जहाँ दुलो थियो छिराइहाल्ने।
को राक्षस भने नयाँ क्यारेक्टर आयो क्या क्लब हाउसमा?
त्यहाँ हेर, जहाँ पाए त्यही नछिरा, छिरेपछि निक्लिन गाह्रो हुन्छ भने हो नि त्यहाँ त। हेर न, अनि पढ्न पर्यो नि बाबु यार, यसो पढ।
को हो राक्षस भने चाहिँ?
त्यहाँ के भने खै त्यो राक्षस मलाई थाहा छैन, भन्ने मान्छेलाई थाहा होला राक्षसको हो
राक्षस भन्ने एउटा थियो कि अस्ति 2-4 दिन आयो।
एउटा
भनेर,
एउटा थियो झडिया,
माओवादी थियो, माओवादी।
भन्ने मान्छेलाई थाहा होला राक्षसको हो भने।
एउटा झडिया थियो, होस नभएको झडिया होइन त बिपी सर?
माओवादी माओवादी
खै मलाई थाहा छैन यार।
हुन त को को हराए बिचमा आएको थिए, डोका गुरुहरू आएको थिए 6-7 महिना पहिला त।
अब तपाईँहरूले अब मूल्याङ्कन गर्नुहुन्छ, अब को के हो भन्ने कुरा मलाई थाहा छैन।
अहिले त
राक्षस भनेपछि त घोच्या के भयो भने त रिस उठिहाल्छ, मलाई भए त रिस उठ्थ्यो यस्तो सोझो मान्छेलाई।
त्यही त, अनि कैलाशजी होइन ल भन्नु त, अनि सिम्पल कुरा
यो मोड लिएपछि घोचा कुरा गर्न पाइँदैन।
अनि मामा के दिनभरि के रे के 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 मैले कुरै बुझिनँ यार, अघि नैको कुरा अब छिट छोडिदियो यो कुरा।
होइन। रमिताजीकै सुनौँ न यार, कति मजाले हँसाउनु थियो, अनि फेरि बोल्न म सुनिरहेको थिएँ मजाले, अनि फेरि रमिताजी हँसाउनु। अब मेरो बारेमा नबोले जस्तो फेरि नबोल्यो भने त फेरि यिनीहरूले जाँड खाएर मात्र बोल्यो सुतो भन्ने हुन्छ भनेर बोलेको। रमिताजी ल सुन,
त त्यो तपाईँ नभएर
रमिताजीको कुरा चाहिँ मनपर्छ कि मजाले हँसाउनु हुन्छ।
सोनमजी फेरि फ्याट बोल्न थाले, अनि तपाईँ नभएर हो कि भनेको मात्र त्यति मात्रै हो मैले।
ऊ कमल सर पनि उता माउन्टेन एनर्जी बढेको भएर
कमललाई भयो मलाई बहुत मजा आउँछ कुरा।
होइन, उता कमल सर पनि ऊ माउन्टेन बढेको भएर तन्की तन्की हेर्नु भएको छ कि ऊ स्क्रिनमा।
अनि हाम्रो मामा चाहिँ ओरिजिनल माइजू माइत गएको बेलामा चाहिँ अनि 2 घन्टा के घोत्ने माइजू लिएर आरे के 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 मामा रे के अरे
मामा भान्जाको फेरि 3-4 दिनदेखि परेको परेछ के हो?
होइन, मामाले त्यसै भन्दै थियो, 2 घन्टासम्म के के गरे मलाई माइजूले भन्दै थियो, घोचे रे के अरे पन्युले घोटे भने।
ए आज त मामा भान्जा एउटै भयो भन्ने भन्थे, को अरे को मामा भान्जा भन्थ्यो कि के अरे हाम्रो सन्जु सर र अनि को अरे सोनम र सन्जु हो कि को मामा एउटै भयो।
एकजना छन्, एकजना छन् घोस्छ।
अब रमिता दाइले भनेको म बिर्सेँ यार, दिउँसो हेरेँ यस्तो।
मान्छेलाई ठाउँको ठाउँ राक्षस भनिसक्दा पनि यत्र दाँत देखाएर राक्षस जस्तो हाँदैछन् मान्छे, के भन्ने?
होइन, निचिक्क हाँसिरहेको छन्, अझै पनि तर्किन सकेको छैन यार, यत्रो बेर राक्षस भनिसके 10 चोटि जति को राक्षस भनेर एकचोटि बोल्न नसके यार तपाईँ बिपिजी, तपाईँ त मान्छे कमजोर रहेछ ल।
अझै पनि हेर।
होइन यार, म राक्षसै होइन त, म त्यो बारे किन डिबेट गर्ने? म त्यो हुँदैन, म कहिले न राक्षस डिपी लिएर आएको छु।
है तपाईँलाई राक्षस नभए चाहिँ तपाईँलाई राक्षस भन्यो भने त रिसाउनु परेन, तपाईँलाई
सुन्नु, म न कहिले
तपाईँलाई
राक्षस भन्यो
म राक्षस डिपी लिएर आएको छु।
होइन बिपिजी, तपाईँले नचिने जस्तो गरेर राक्षस भनेर घोचेको भने तपाईँले थाहै पाउनु भएन, तपाईँ सोझो मान्छे।
होइन, तपाईँले मैले मजा गरेको मैले बुझ्छु मजाले, त्यो भयो परेन मलाई।
तपाईँ सोझो सभ्य मान्छेलाई लिएर राक्षस राक्षस भन्दाखेरि अनि
म घुमन्तीले उल्काएको नि बुझ्छु, तपाईँले उल्काएको नि बुझ्छु, सब बुझ्छु मैले, त्यो पर्दैन मलाई, पर्दैन कि त्यो, म उल्किने मान्छे होइन।
यो अँध्यारोमा टर्च नबालिकै जहाँ पाए त्यहीँ घोच्न गएपछि त कहाँ पर्छ पर्छ, ठेगानै हुँदैन।
ठिक छ ल, अरूतिर जाम, मबाट आउन्न केही पनि आउन्न, बेलुन फुट्दैन, अरूतिर जाम।
अब अर्को दिन है, अर्को बाँकी रहे चाहिँ अर्को दिनको लागि राखौँ।
अब भोलि पनि
हुन्छ, अरू दिन राखौँ, एकै दिन एउटै एकै सबै गर्छु भन्दैन हुन्छ कि।
भोलि शुक्रबार भइहाल्छ, शुक्रबार शनिबार, आखिर शुक्रबार शनिबार काट्नै छ होइन?
होइन, भोलि त उहाँ त मुडमै हो नि भोलि त।
शुक्रबार शनिबार काट्नै छ, के भयो 2 दिन बाँकी छ, अब घोचौँ न, तपाईँ त घोच्नु लाग्छ।
होइन, यिनी अहिले पनि मुडमा छन् होइन, अहिले यिनी अहिले पनि मुडमै छन् भने मतलब यिनले चाहिँ रक्सी खाइकन बोल्दैनन् भन्न थाले यार।
देश बनाउनै छ।
के हो बिपीजी, तपाईँको बिपी त्यत्तिकै हाई गर्ने मात्रै कुरा भइरहेको थियो, के हो?
अरे यार, भन्नेले जे भन्न दिन्न, मलाई के मतलब, कसले के भन्छ भनेर कस्तो भन्ने पछि लाग्ने होइन कि, कानले कान कागले कान ल भनेर।
नाम नाम होइन, नाम बिपी भएर क्या हेर्नु, बेहोरा गिरिजाको जस्तो रहेछ।
गिरिजाको बेहोरा कस्तो थियो भनिदिनु न, अनि एकछिन हाँस्नु फेरि
होइन, म लरतरो होइन थियो, घरलो जस्तो मान्छे त्यो पातलो, म लरतरो होइन भन्ने फेरि।
गिरिजाले। ठिक छ ठिक छ।
ठिक छ, अब जसलाई जसलाई घोच्या उसैलाई चाहिँ नबिजाएपछि हामीलाई किन टाउको दुखाउनु पर्यो। ल अरू कुरामा जाउँ, कन्टिन्यू गरौँ।
सन्जु दाईको भात पकाउने आयो कि नै बरु, कि पकाउँदै हुनुहुन्छ कि ट्याक्न टुक्नु के के गर्दै हुनुहुन्छ बरु त।
म सुनिरहेको छु अहिलेदेखि, यतिखेर त खाइसक्यो।
चाहिँ अनि अर्को आएको छन् उतातिर पुरा माइजू बनेर आएछन् आउनु चाहिँ, तर अर्कै खालको माइजू आएछन् क्या, त्यही भएर पो त बुढालाई अप्ठ्यारो परेको छ।
आज परिवर्तन सर खोइ त गएछन् यार, बेलैमा सुत्यो परिवर्तन सर यार।
के भान्जा ए भान्जा, बत्ती गएको छ, जहाँ पाए त्यही नहिँड्नु है, बत्ती गयो होला, अलि होस गर्नु।
इन्भर्टर छ नि मामा त पुरै पुरै 24 घन्टा सप्लाई, पावर सप्लाई।
घुमन्ती सरलाई फेरि राति राति किन पऱ्यो जस्तो जिरो सिरो सुताउनु मन छ क्या?
छैन छैन, परिवर्तन सर बेलुका बोल्नुहुन्छ नि त, त्यही भएर।
आज कसैले मोड दिएन, नदिएपछि हिँड्नुभयो।
बिपी सरलाई चाहिँ बन्टुले तल आउँछ, अरू कसै।
ल भ्याइयो त कुरा भ्याइयो। अब सन्जु दाईको सुन्न परेन सर, के अरे घुमन्ती, अब सबै कुरा भ्याइयो, अब हाँसेर नि भ्याइयो, सोनमलाई पनि घोचियो, मलाई नि घोचे, बेलुन सेलुन सब फुटो। अनि फेरि अब यो अब के सुन्ने भनेपछि अब सन्जुको सोनम के, हाम्रो संसारको सोनम के अरे यो के अरे कि संसारको सुनौँ कि रमिताजीको सुनौँ?
अब त मेरो मामाले नि मामाले मोड पाएछन्, अब हाम्रो विलगुरुलाई मात्रै बोल्न दिनुपर्छ अब भन्छन् अब यिनले है। अब तपाईँ नबोल्नुहोस्, अब हाम्रो विलजीले मात्रै बोल्नुपर्छ, तपाईँको पोर्टफोलियो कता, हाम्रो विलजीको पोर्टफोलियो कता, तपाईँ नाप्नै नमिल्ने मान्छे भन्छ मामाले है त। मोड पेल्छन् अब भान्जालाई लोध्छ।
अब रातभरि के सन्जु बाबुको सुन्ने हो कि उइलजीको त्यही कथा हो के अरे, के सुनाउँछ नि दाइले रातभरि, त्यही सुन्ने त नि।
बेथा उलगुरुको बेथा सुनाउँछन्, बेथा कता होइन बेथा सुनाउँछ।
कथा हो कि व्यथा हो त्यो के अरे कहानी सुनाउँछ नि दाइले रातभरि।
उलगुरु त हुनुहुन्न अनि।
पहिला भान्जा भान्जी निदाउन दिनुपर्छ क्या, भान्जा भान्जी निदाएपछि मात्रै हो कथा भन्ने।
सोनम भाइ यार जाओस् यार, एक दुईवटा केही जाओस् न, आज तिमीले देखेको कुराहरू जाओस् ल।
अब मैले देखेको कुरा त
सोनम भाइको त मुखैमा त्यही अब त्यही के अड्किया के अरे भाइ के अरे भन त फेरि प्रचार गरिहाल ठ्याक्कै।
मैले नि बिर्सेँ कि मैले बिर्सेँ। ए राक्षसीले भनिदिनुहुन्छ घुमन्तजी, ए घुमन दाजु उहाँले भनिदिनुहुन्छ, उहाँलाई याद भइसक्यो, कण्ठ भइसक्यो।
भन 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 न।
होइन आफै भनेको राम्रो हुन्छ, सर र भनिदिइहाल्नु भयो एकचोटि, सर र प्रचार गरिहाल्नु।
ए मा मैले आफै भनेको राम्रो हुन्छ
तिमी पनि प्रकाश सरभन्दा कम छैनौ, भन भन।
कुरा बुझ्दै बुझ्दै गर्नुहोस् है। अनि के अरे होइन, वन्डर सर आउनुभएको छ। फाइनेन्स, म त फाइनेन्स बुम बुम गर्न थालेको छु कि घुमन दाजु, अब त फाइनेन्स,
ए ओनरजी आउनुभयो, ओनरजी, ए ओनरजीसँग मेरो पर्सनली उ थियो, ओनरजी बुक गर्नुभयो, प्रफिट के भयो कुनी?
अब फाइनेन्सको समय आयो।
ओ ओनरजी कता जानु?
त्यो आज के अरे त्यो संसद खुलाउने विषयमा त्यो के भएछ, सहमति भएछ भएन त? त्यता कुरा गरौँ न, के भयो?
छैन हौ सर, छैन, त्यति थोरैमा के बुक गर्ने।
ओनरजी बोल्नु नै भएन यार, बुढाले बियर खुवाउँछन् कि भन्ने आश थियो।
बिचरा दिउँसभरि बोल्दा बोल्दा थकाइ लाग्यो होला, खाएर सुत्नु।
हेलो ओनर छैन, ओनरजी थकाइ लागेको छैन, ओनरजी बोल्नु नै भएको छैन आज। हामी बेरोजगार सङ्घको मान्छे छँदै छौँ नि बोल्दिनँ,
म कति बोल्नु है, दिउँसभरि बोल्नु थियो, मजाले बोल्नु भएको थियो त।
बेरोजगार सङ्घको हामी मान्छे छँदै छौँ नि बोल्नलाई, अरू बोल्नै पर्दैन नि, दिनभरि हामी बोलिदिइहाल्छौँ नि यार, हाम्रो कामै के छ र।
रमिताजीको गोरुजी दाई सुनौँ के यार, रमाइलो यो हरायो यार गोरुजी दाई। रमिताजी
कति हाँस्नु के को च्याट पढेको झन्डै म मरिन, तर अर्कै रहेछ के, आँखा तिर्मिरहेछ। पढ्नु त
गोरुजी दाई भन्नु यार।
अस्ति बोलाएर कुरायो रमिता, तिम्रो लुरी काण्ड रहेछ, म त के काण्ड सुनेछु।
झोले वर्णनात्मक रुम कसैलाई झोले भन्नाले कहिले काहीँ कामचोर अल्छी।
कसको के लुरी हो फेरि? ए घुमन दाजु।
गए च्याटमा आएको थियो, मैले त फेरि रिम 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 भएको थियो, अर्कै देखेछु कि त्यही भएर।
अरे अरे जानेको जान्न त यार, बेसरी जानेको मान्छे।
रमिताजीले नि घोत्नी आएछन् ल, घोत्नी घोत्नी भन्नु त के आए।
खुब लप परेछ बुढेसकालमा नि कमलजीको फेरि दारीवालासँग, फेरि दारीवाला पुरुष के अरे दारीवाला नारी भन्थे त्यस्तै लप परेर हइरहन्छ।
बुढा फेरि त्यो फोटो केटीको राख्यो भनेर मक्ख पऱ्यो होला नि, त्यो केटो हो त्यो।
ज्यानको तरङ्ग हल्ले भइहाल्यो नि।
बिपी सर यहाँ अलि माथि कुरा मिल्ने भनेको कसको कुरा मिल्छ भन्नु त ठ्याक्कै यस्तो लाग्छ तपाईँलाई, कसको कुरा मिल्छ?
भन्नाले के कुरा मिल्ने?
यहाँ क्लब हाउसमा आउने गफसफ गर्ने सोनम भाइ आउने बित्तिकै hi Prakash sir, hi Prakash sir भन्दै आउँछ। प्रकाश सर र सोनम बाबुको एकदम मिल्छ क्या।
यिनी त पुरा ट्याक्क उनलाई चाहिँ लाग्यो प्रकाश दाइ नआएको त ट्याक्क उहाँ प्रकाश दाइ उहाँ चाइना गएको, यिनी यहाँ 3 दिन आएनन्, उहाँ क्लब हाउसै आएनन्।
क्लब हाउसमा माथि 20 जना छन् भने पहिले सोनम बाबुले पहिले प्रकाश सर भन्नुहुन्छ।
त्यही कुरालाई रिसाएर भन्दै हुनुहुन्छ सोनमजीलाई प्रकाश होइन, सोनमलाई चाहिँ होइन, सोनमलाई चाहिँ सोनमलाई प्रकाशको दौरा समाएपछि बल्ल सुरक्षित लाग्छ कि लुपु लुपु लुकेर अनि पछाडि
कस्तो मजाको क्या ऱ्याङ्कको ठ्याक मिलाउने भनेको त्यही हो क्या, उता आयो भने ठ्याक्कै मिल्ने कि अब म त त्यही लाछु कति मिलाएर भन्ने क्या दाइ म नि फन्डामेन्टलतिर लाछु कस्तो राम्रो छ दाइ म त भनेर ट्याक टुक मिलाइहाल्ने दुइटाले कुरा के ट्याक्क गर्ने कि कस्तो मजाले जाने कि कुरा गर्न नि।
के भने?
तपाईँहरू 20 जना माथि
ठिक छ ठिक छ।
अनि बिपिजी अघि त तपाईँ रिसाएर यही कुरा भन्दै हुनुहुन्थ्यो, अहिले त हाँसेर भन्दै हुनुहुन्छ यही कुरालाई के हो?
के भने? यो कोक लिने भनेर के भन्नु
होइन अहिले भाइले मलाई के भन्दा भन्दा अस्ति के भन्यो कि त्यो के अरे ए त यो मान्छे मनपर्छ के समथिङ जस्तै भन्नु, मलाई रिस उठ्यो क्या, अनि त्यो भएर रिसाएको नै त के।
यही
अब त डाउन,
के भने?
कुरालाई अघि हाँसेर भन्दै होइन के चाहिँ सिद्धिएको थियो त यार, यति धेरै उग्रवादी नै हुँदैन थियो त, यत्रो धेरै
अब डाउन डाउन
होइन
मान्छे
डाउन हुँदैछ, अब डाउन डाउन हुने बेला भयो।
ठिक थियो।
अब डाउन डाउन डाउन।
यस्तो मान्छेलाई के हुन्छ नि अलिकति नगरिकन मान्छेले चिन्दैन कि ढ्याक्कै त्यो। अब मलाई चिन्यो नि यो सोनम भाइले, अब मलाई कहिले केही भन्दैन। अब एकचोटि हानिदिएपछि भयो कि त्यो अब जिन्दगीभरमा भयो उसले गर्दैन मलाई।
कहाँ चिन्नु तपाईँलाई? अहिले पनि तपाईँलाई राक्षस हो यो मान्छे, राक्षसै हो, काम लाग्ने होइन भनिरहेको त कसरी चिन्नु त खै?
होइन ठिक छ ल ओके केही भएन भइहाल्यो।
तपाईँलाई परिवर्तन सरले के गर्न नसकेको सोनम बाबुले के गर्छ बिचरा?
ए यार घुमन्तीजी तपाईँ पनि यार
हो किन भन्नु त, परिवर्तन सरले केही गर्न सक्नु भएन।
यस्तो हो क्या, तपाईँ पनि सुन्नु घुमन्तीजी, तपाईँलाई पनि उग्र, तपाईँ उग्र हुनु भने तपाईँलाई कसरी सक्छ? तपाईँ पनि कम हुनुहुन्छ ल भन्नु त।
ए घुमन्तीले मुख छाडेछ यार, कतिचोटि सुनेको
तपाईँ कम हल्ट हल्ट भन्नु, सुन्नु सुन्नु, तपाईँ हल्ट हल्ट भनेर हल्ट नभए पनि तपाईँले अझै पनि जितेर हल्टै हो भनेर तपाईँले कतिसम्म जित्नु हो कि अझै हल्टै हो भनेर जित्नु हो कि ल भन्नुहोस्, हो कि होइन?
हो।
यो मान्नुहुन्छ कि नै? तपाईँले अझै पनि हल्टै हो हल्टै हो भनेर त्यो नहल्टेहरूलाई पनि जितिरहनु, अझैसम्म जित्नु, कसै तपाईँको बारेमा कहिले बोल्न सक्दैन हो किन भन्नु त?
बोल्दैन, मेरो नामै
अनि आफ्नो एटिट्युड हुन्छ के, त्यस्तै हो।
हल्टेश्वर राखिदिइसके हेर्नु न मान्छेले।
त्यही त। अनि त्यो बारे तपाईँको त्यो हल्ट बारेमा कसैले बोल्दैनन् नि, तपाईँलाई चिडाउन्न नि भने तपाईँको अलिक तपाईँ राजै हुन्छ है हल्टको बारेमा, त्यस्तै हो के।
मलाई नि एउटा गर्लफ्रेन्ड खोजिदिनु, मलाई नि एउटा गर्लफ्रेन्ड खोजिदिनु पऱ्यो घुमाइ दाजु लाउन, यस्तो यार लभ परिसक्यो मान्छेको यहाँ कहाँ जाने होला त अब यो भइसकेका मान्छेलाई आएको आइछन्, हामी कुमार केटोलाई।
ठिक हो।
ए लभ पार्ने भए त उता च्याटतिर गयो भयो जति छन् त यार, च्याटतिर मजाले लभ पर्छ, उतै पाइन्छ सबै। हेर्नु के के छन् यो के अरे हाम्रो झुक्काउला है के के भन्ने सब छन्।
त्यो टेन्सन नलिनु सर, टेन्सन नलिनु। रमिता सर कफी खान जाँदाखेरि उनीले एउटा डोराएर लिएर आएको हुन्छ, यसो कुरा।
अब
त्यही स्क्रिप्टमा सर्किट लगाएर त्यही सर्किट कुरेर बस्छ, हामी यहाँ सटर खोलेर व्यापार गरिसक्छौँ। के थाहा बच्चाहरूलाई थाहै भएन कहाँ भोल्युम आयो कहाँ आएन भने खालि त्यसै अल्झेर दिनभरि।
अब मैले दसैँपछि बजार छोड्छु हेर्नुहोस् कमल सर, मैले यो लगानी गर्न छोडिदिन्छु, यो चोर बजार, यो चोर बजारमा बस्ने होइन, थपक्क निस्किने हो। त्यसपछि एउटा कलेजै त खोल्न सकिन्न हेर्नुहोस्, त्यति पैसा छैन हजुर जति। सानोतिनो एउटा क्याफे स्याफे होटल सोटेल रेस्टुरेन्ट सेस्टुरेन्ट।
एउटा जाब कलेज त हाम्रोमा त पिउनले खोल्छ त कलेज।
यति गर्नुभयो चाहिँ बल्ल मजा आउँछ कि बिहान आएर चेनी खोल्छ होइन पिउनले,
गार्डले हो दाइ, गार्डले गार्डले हो दाइ।
दाइ कहाँबाट आउँछ यार यस्ता यस्ता
म बोलेर त कहाँ सकिनँ,
तिम्रो गफ
ट्याक्क ट्याक्क टाइमिङ
बोलेर त कहाँ सकिन्छ र,
गर्नुपर्छ कि।
टाइमिङ
बोलेर सकिन्न, बोलेर त सकिन्न,
दाइ यो टाइमिङमा राइमिङ कहाँबाट आउँछ यसरी ट्याक्क लाएर मिल्ने गरी?
बोलेर त सकिन्न।
रवि दाइको मलाई बहुत मनपर्छ है गफ यार।
होइन, टाइमिङमा राइमिङ हान्ने के उहाँले एकदम मिलाउने के टाइमिङ चाहिँ ट्याक्क।
ट्याक्क पक्रेर कसले खोल्छ अरे हाम्रो
पिउनले नै खोल्छ, अब सटर खोलिदिइहाल्छ नि उहाँले।
हँसाउनुहुन्छ यार बहुत यार।
उहाँको गार्ड दाइ त पुरै बुढा बुढा मान्छे छन्, उहाँ खुब नमस्कार गर्दो रहेछन्, नाम चाहिँ टिपेर पुरा नमस्कार ठोकिरहेको थियो।
अब कलेजै खोल्न मन लाग्यो अब रमिता सरसँग सिफारिस गर नि त के छ।
मैले फेरि मान्छे आयो बेला मलाई चारपल्ट नमस्ते गर भनेर 100 रुपियाँ छुट्टी हालिदिन्छु नि दिँदैन।
होइन, कमल दाईको कलेजमा गएको, कमल दाई कमल दाई भनेको चिन्दै चिनेन गार्डले। अनि त्यो एउटा एकजना एकदम भुँडी पल्टाएर हिँड्ने एउटा अलिकति गाउँ गोरो कालो वर्णको एकजना हुनुहुन्छ नि भनेको, अनि ए ए अँ अँ भन्नुभयो, अनि गएको भित्र।
क्यामेल
अनि गाउँ गएर कालो बनाएको भने चाहिँ कस्तो हो नि फेरि त्यो भनेर चाहिँ के हो यो?
कालो अलिक कालो कालो वर्णको छन् नि एकजना ठट्टा गर्ने खालको भनेको, ए ए भनेर अनि बल्ल छिर्नु भित्र।
तर होइन, ठिक्कै राम्रो ह्यान्डसम देखिनु भएको थियो त्यो फुटसलवाला फोटोमा चाहिँ। फुटसलवाला फोटो हेरेँ मैले त्यो टिचरको, त्यसमा चाहिँ कडै देखाएको बुढाले। भुँडी चाहिँ असाध्यै भएको रहेछ, भुँडी चाहिँ अब एक्सर्साइज गर्नै पर्ने भएको रहेछ। कता कता लडेर हुन्छ, अब क्लब हाउसमै लडेर हुन्छ कि कता लडेर हुन्छ।
हप्तामा एक दिन भुँडी लुकाउने कम्पिटिसन पनि त भएको छ।
कति पैसा खाएको छ त्यो भुँडीले, कहाँ फ्याल्ने कुरा गरे।
ए, काठमाडौँ
अब 2 महिना त भुँडी घट्दैन, 2 महिना भुँडी घट्दैन ग्यारेन्टी। अब यो आँप खाँदाखेरि 4 किलो जति बढ्छ, के हो विचार गरौँ ल।
आँप नयाँ आँप आइसक्यो होइन?
त्यसपछि दसैँ आइहाल्यो। अब दसैँ आएपछि फेरि अब यसो गरेर 2 किलो त्यहाँ बढ्छ। अब कार्तिकसम्म चान्स छैन। मङ्सिर आएपछि बिहे लाग्छ, यताउता मान्छेले बोलाएर भोज खाँदा ठिक्क हुन्छ, पुसतिर दुब्लाउने अब एकदम साह्रो।
सही हो, सही हो। मलाई नयाँ वर्षमा लगभग नयाँ वर्षको अगाडि पछाडि त्यो बेलामा चाहिँ पिकनिक सिकनिक परेको थियो, गर्दाखेरि 4 किलो जति खाएछु मैले।
अनि पुसमा त पिकनिक होला फेरि, याल दरबारले मोटाउने होला फेरि पिकनिकले।
4 किलो जति बढेछु म। अहिले त्यो घटाउन गाह्रो भइरहेको।
अनि पिकनिक गरेँ मैले पिकनिक गरेँ बजार बढाएँ भने पिकनिक झ्यामझ्याम खाने मोटाउने फेरि, कति रमाइलो छ।
मार्केट नबढे नि आफूले भुँडी बढ्ने भयो।
बढिहाल्छ नि आँप खाएपछि, फेरि आँपसँगै फेरि अर्को चिज खानु पर्यो होइन? आँप खाएपछि अब भात नखाने भन्ने कुरा हुँदैन होइन रमिता दाई?
ए सन्जु बाबाको जस्तो उतापट्टि हुँदैन, कुरो फरक छ।
सन्जु मामा यार, त्यो अघि नै कुरा चाहिँ साह्रै घत पऱ्यो यार। है, हेरेका सबै मान्छेलाई घत पऱ्यो। रमिता दाईको उत्तर त झन् के भन्ने यार, स्याभेज हो क्या स्याभेज। अनि त्यो कमेडी दरबारमा त्यो कमेडी च्याम्पियन विथ नाइट दाई, त्यो कमेडी नाइट विथ च्याम्पियन भन्नेमा एउटा कार्यक्रम आएको थियो केपी ओलीको हिजोतिर, त्यही हेरे।
कस्तो होइन, होइन, म त सोझो मान्छे, सोझो कुरा गर्ने हो। अब त्यसो भनेपछि के भन्नु सोधेको मलाई त्यो दायाँ बायाँ केही थाहा छैन फेरि अचम्म छ।
त्यो हिजो त्यो कार्यक्रम आएको थियो दाइ, आज चाहिँ बोलाएर चाहिँ प्रधानमन्त्री कार्यालयबाट भनेर आयो, के हो यस्तो? अब कमेडी पनि गर्नु पाउने हो दाइ, तपाईँलाई त बन्देज गर्ला जस्तो त।
आयो आयो, अपमान गर्नु भएन नि यार, मान्छेलाई अपमान गर्ने।
साह्रै रमाइलो थियो यार त्यो हिजो म हिँड्दाखेरि त्यो पुरै भाग एपिसोड हेरेको, खतरा दिएको थियो यार तिनीहरू चाहिँ। केटाहरूले खुब मेहनत गरेर छन् त्यसको लागि चाहिँ। अपमान चाहिँ भएको छ अलिअलि, अब बुढाको अलिअलि यसो।
केमा केमा के को मेहनत गरेर रहेछ?
त्यो कमेडी नाइट विथ च्याम्पियन्स भन्ने हिजो एउटा एपिसोड आएको थियो कि साह्रै रमाइलो राम्रो रहेछ।
ए ए, कसलाई बोलाएको थियो?
प्रधानमन्त्री कार्यालयबाट चाहिँ आयो अरे, फोन आयो अरे निर्देशकलाई, त्यो विशाल भण्डारीलाई।
मजा गरे भनेर, मजा गरे भनेर।
केपी ओलीको रोल थियो नि त एउटा मेन रोल क्यारेक्टरमा एउटा रोल थियो, त्यही भएर बोलायो अरे भन्दै थियो, समाचार आएको थियो।
ए हजुर हजुर।
दुइटै कमेडियन, अब मिलिहाल्यो होला नि कुरो।
त्यो उसले कार्की के छ नि, के कार्की, कार्की हो क्या हो?
कैलाश कार्की, कैलाश,
कैलाश।
होइन होइन, अर्को कैलाश होइन, अर्को अर्को छ नि।
सुमन सुमन कार्की।
सुमन कार्की।
हो, त्यसले केपी ओलीको खुब गरेको थियो क्या, त्यो रोल गरेको थियो त्यसकै विषयमा।
ए ए, राय सुमन भन्ने ऊ भन्ने सुमन कार्की।
गजब राम्रो छ हिजोको एपिसोड हेर्नु, राम्रो छ, एकदम राम्रो छ, रमाइलो क्या, एकदम फन्नी। त्यो रासोपाको मान्छेहरू गएर चाहिँ चारजना सांसद,
ए
ए त्यसमा अँ
अनि उताको चाहिँ तपाईँको उताकोलाई तारिफ, यताकोलाई अलिक बढी दिएछ। बुढालाई चित्त बुझेन होला अब। हो कि यो पुरस्कार दिन बोलायो के थाहा।
ए मजाक गर्न पनि पाइने भएन त्यसो भने।
होइन, प्रचार स्टाइलमा
मजाक गर्ने
के थाहा राम्रो।
गर्छन् नि त। अब बुढा बाख्रा बन्छन्, उनीहरूले नराम्रो गर्छन्, अब नयाँलाई काट्दैनन् नि।
कमेडी बनाउन पनि पाइने।
राम्रो कुरा कहिले सुन्नु भएको छ र केपी ओलीको? त्यस्तै त हो नि।
त्यही भएर हाम्रो रमिता दाईको कमेडीमा पनि अलिकति ब्रेक लाग्छ कि भन्ने डर लाग्यो भएर त्यही यसो प्रसङ्ग जोडिदिएको मात्रै मैले चाहिँ।
होइन, यो हाम्रो क्लब हाउस त नेपालीसित सम्बन्धै छैन नि।
मेरो एउटा स्ट्याटस चाहिँ त्यति बेला एउटा रमाइलो भएको थियो, मैले ट्विट गरेको थिएँ एउटा होइन, अनि त्यति बेला भेनेजुएलामा चाहिँ के काण्ड भएको थियो,